हेलो गाइस, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई डोमेन भनेको के हो र त्यो कसरी लिन सकिन्छ हैन, त्यो चाहिँ भन्ने कुरा म बताउन गइरहेको छु हैन। म तपाईलाई पेडवाला पनि भन्न गइरहेको छु र फ्रीवाला पनि भन्न गइरहेको छु है। फ्रीवाला पनि भन्छु र पेडवाला पनि भन्छु है। र डोमेन भनेको बुझ्दाखेरि चाहिँ डोमेन भनेको चाहिँ तपाईले सजिलो भाषामा बुझ्दाखेरि चाहिँ यही हो हैन। के अरे जस्तै यहाँ google.com छ नि, www.google.com। जस्तै अब मेरो वेबसाइट हेर्नुभयो भने vivekpaudel.info.np छ हैन। मेरो डोमेन चाहिँ यो हो हैन, तपाईले पनि भिजिट गर्न सक्नुहुन्छ vivekpaudel.info.np। यो पनि एउटा डोमेन भयो हैन, र यो पनि एउटा डोमेन भयो। र डोमेन भनेको चाहिँ यही हो कि भनेको तपाईको वेबसाइटलाई चिनाउने आधार भन्ने बुझ्दा हुन्छ है। अहिले चाहिँ त्यस्तो उसहरू बुझ्न पर्दैन। अब यहाँ आइपी एड्रेस के के पनि रोल हुन्छ, तर त्यो बुझ्न पर्दैन अहिले तपाईलाई। सिम्पल भनेको डोमेन भनेको यो google.com छ नि, यो भयो। अनि अहिले जस्तै मेरो vivekpaudel.info.np, facebook.com यिनीहरू डोमेन भयो है। र डोमेन चाहिँ के हुन्छ भन्दाखेरि तपाईको वेबसाइटमा चाहिँ जस्तै तपाईले राम्रो डोमेन लिनुभयो भने वेबसाइट पनि राम्रो ट्याक्क खोज्न पनि सजिलो हुन्छ र राम्रो देखिन्छ हैन। जस्तै अब यहाँ माथि छोटो छ, राम्रो छ नि गुगलको, त्यस्तै अब मेरो पनि छ हैन। त्यो भएर चाहिँ डोमेन चाहिँ एउटा वेबसाइटको लागि इम्पोर्टेन्ट रोल हो र त्यसले चाहिँ डोमेन अर्थात् तपाईको वेबसाइटलाई चिनाउने आधार हो भन्दा बुझ्दा हुन्छ है। र यो कसरी लिने भन्दाखेरि म तपाईलाई पेडवाला नि भन्छु, फ्रीवाला नि भन्छु है। र जस्तै अब तपाईले चाहिँ गोड्याडी भन्ने सुन्नुभयो होला, why GoDaddy हो, यो वेबसाइटबाट लिन सक्नुहुन्छ हैन, यो वेबसाइटबाट लिन सक्नुहुन्छ। तर म चाहिँ तपाईलाई फ्रीवाला भन्छु है। जस्तै अब मानौँ चाहिँ मैले चाहिँ BIBEK Bibek search domain गरेँ भने चाहिँ यसले चाहिँ खोज्दै गर्छ हैन, bibek.com भनेको, तर यसको प्राइस हेर्नु त कति छ, 2700 युरो हैन। अब यो पनि अब जस्तै यहाँ पनि अरूहरू नि छ हैन, bibek.co भन्ने चाहिँ बल्ल 0.01 युरो रहेछ हैन, सस्तो छ यो चाहिँ हैन। र यहाँ चाहिँ तपाईँले अन्य हेर्न सक्नुहुन्छ हैन। तर अब नेपालमा चाहिँ अब तपाईँसँग डलर कार्ड छ भने त गोड्याडीहरूबाट लिन मिल्यो, अरूहरू पनि वेबसाइट छन् हैन, तर गोड्याडीबाट लिँदा ठिक हुन्छ हैन। र अर्को भनेको चाहिँ नेपाली भनेको चाहिँ डोमेन NEPL, तपाईँले चाहिँ यहाँ चाहिँ अरूहरू यहाँ चाहिँ तपाईँले चाहिँ जस्तै यहाँ अरू अरू वेबसाइटहरू पनि छ हैन, यहाँ पनि तपाईँले डोमेनहरू लिन सक्नुहुन्छ हैन। जस्तै यहाँ 2000 रुपियाँ भन्ने छ हैन डोमेन। यदि तपाईँसँग चाहिँ गिटहबको एकाउन्ट छ भने त्यहाँबाट पनि तपाईँले आफूले गिटहब पेजेसबाट पनि तपाईँले आफ्नो वेबसाइट होस्ट गर्न सक्नुहुन्छ हैन। तर त्यहाँ चाहिँ github.com/ अनि आफ्नो तपाईँको गिटहब युजर नेम हाल्नुपर्छ, त्यो चाहिँ अलिकति राम्रो देखिँदैन। तर अर्को भनेको चाहिँ तपाईँसँग यदि गिटहबको स्टुडेन्ट डेभलपर प्याक छ भने तपाईँले चाहिँ एक वर्षको लागि चाहिँ त्यहाँबाट तपाईँले चाहिँ आफैले फ्री डोमेन .com अथवा अरू अन्य थरी थरीको .टेक भन्ने एउटा डोमेन हुन्छ हैन, तिनीहरू पनि तपाईँले लिन सक्नुहुन्छ हैन। म यहाँ चाहिँ कुन कुन हो भनेर म चाहिँ यहाँ स्क्रिनसट पनि राखिदिन्छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हैन, के अरे यहाँ तिन चारवटा मैले स्क्रिनसट राखिदिएको छु हैन, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ त्यो यदि तपाईँसँग स्टुडेन्ट डेभलपर प्याक छ भने गिटहबको त्यहाँबाट तपाईँले चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्छ। र मैले चाहिँ भिडियो पनि बनाएको छु गिटहबको स्टुडेन्ट डेभलपर प्याक कसरी लिने, कहाँबाट लिने, फ्रीमा कसरी लिने, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले आई बटनमा राखिदिन्छु हैन, अथवा भिडियो लिङ्क चाहिँ डिस्क्रिप्सनमा नै हुन्छ हैन, त्यहाँ गएर चाहिँ त्यो स्टुडेन्ट डेभलपर प्याक कसरी लिने त्यो हेर्नुहोस्। तपाईँले चाहिँ सुन्नुभयो होला REGIS register.com.np हो, यो एउटा वेबसाइट हो। यहाँ चाहिँ तपाईँले चाहिँ .com.np, .edu, .gov अन्य अरू तपाईँले .net, .infoहरू लिन सक्नुहुन्छ हैन, यहाँ देखाएको छ हैन। अब तपाईँले यो मध्ये चाहिँ आफूलाई मनपर्ने छान्नुहोस्, तर तपाईँले सबै लिन चाहिँ मिल्दैन है। तपाईँले .com.np, .info.np यिनीहरू मात्र लिन मिल्छ। अरू चाहिँ अर्गनाइजेसनहरूको लागि, जस्तै अब यो अर्गनाइजेसनको लागि, यो अर्को लागि, यो नेम भन्ने अर्कैको लागि, अब .नेट भन्ने ISP अनि गभर्मेन्ट साइटको लागि यो भयो, एजुकेसन इन्स्टिट्युसनको लागि यो भयो हैन। त्यसको लागि चाहिँ तपाईँले त्यो कम्पनी दर्ताको प्रमाणपत्र यहाँ पठाउनु पर्छ हैन, अनि बल्ल दर्ता हुन्छ, त्यसै दर्ता हुँदैन। तर हाम्रो लागि भनेको चाहिँ हामी युजरको लागि कि .np, .com.np कि .info.np मात्रै एभाइलेबल हुन्छ है। र म चाहिँ यो vivekpaudel.info.np भन्ने पनि चेक गर्छु। यो चाहिँ मैले पनि लिइसकेको छु, त्यही भएर यो चाहिँ मिल्दैन हैन, अरूले लिइसकेको भएर। अनि त्यसपछि चाहिँ मैले यहाँ चाहिँ यो पनि युज गर्न सक्छु है।
जस्तै बिचमा यो ड्यास हो, यो हाइफन अथवा ड्यास यो युज गर्न सक्छु। यो युज गऱ्यो भने चाहिँ यो पनि अरूले युज गरिसकेको रहेछ, तर मैले चाहिँ यो अनि त्यसपछि यो हो, यो चाहिँ म लिन्छु है त। यो चाहिँ एभाइलेबल छ होइन। अनि मैले चाहिँ यहाँ चाहिँ के गर्छु, रजिस्टर now गर्छु होइन। तर अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ लगइन गर्नुपर्ने हुन्छ अथवा आइडी क्रिएट गर्नुपर्ने हुन्छ है। र यदि तपाईँले क्रिएट गर्ने हो भने चाहिँ यहाँ जाने, आफ्नो full name, user name, password अनि त्यसपछि क्रिएट एकाउन्ट गरेर गरेपछि तपाईँ एकाउन्ट क्रिएट हुन्छ। तपाईँको इमेलमा भेरिफिकेसन कोड आउँछ, त्यो हालेपछि भयो होइन, त्यो टेन्सन भएन। अब मैले चाहिँ क्रिएट गरिसकेको छु र म चाहिँ त्यो लगइन गर्छु है त। र मेरो चाहिँ लगइन भइसक्यो होइन। अब फेरि मैले यहाँ हाल्न पऱ्यो होइन, यो गर्छु अनि म डट इन्फोवाला लिन्छु है। सर्च गरेँ, एभाइलेबल छ होइन। र रजिस्टर now गर्छु अनि त्यसपछि यहाँ गएपछि चाहिँ तपाईँले चाहिँ यहाँ अहिले जे पनि हाल्दै हुन्छ होइन। त्यस्तो उसहरू जस्तै यो हालिदिने हुन्छ होइन, यो मैले यो हालिदिन्छु अनि यो हालिदिन्छु है, यो हालिदिने हुन्छ होइन। मैले चाहिँ यही हालेर गरेको छु होइन। यो हाल्दा नि के हुन्न, पछि चेन्ज गर्न मिल्छ होइन। र अब चाहिँ यहाँ चाहिँ आफ्नो डिटेलहरू हाल्नु है त। म मेरो डिटेलहरू चाहिँ हाइड गरेँ र के अरे ल हेर्न सक्नुहुन्छ अर्गनाइजेसन नेम, अनि तपाईँको अर्गनाइजेसन नेम परेन, फुल नेम राख्नुहोस्, प्रोभिन्स आफू जन्मेको ठाउँ, कन्ट्री रिजन, गाउँ, अनि पोस्ट बक्स खाली ठाउँ छोड्दा नि हुन्छ, एड्रेस राख्नुहोस्, इमेल राख्नुहोस् अनि मोबाइल नम्बर राख्नुहोस्, अनि टेलिफोन छ भने राख्दा हुन्छ, नत्र नराख्दा नि हुन्छ। तल पनि त्यही कपी गरिदिँदा हुन्छ है। त्यही कपी गऱ्यो भने माथिकै त्यही तल आएर बस्छ। यदि तपाईँसँग दुईवटा एड्रेस छ, जस्तै तपाईँ अहिले हाल बसेको अर्कै छ र यदि पर्मानेन्ट नागरिकतामा अर्कै छ भने यदि माथि चाहिँ नागरिकताको राख्नुहोस् होइन, नागरिकता अथवा जुन नागरिकतामा छ नि त्यो माथि चाहिँ त्यो राख्नुहोस्, तल चाहिँ टेम्पोरेरी एड्रेस राख्नुहोस् है। तपाईँ चाहिँ तल चाहिँ जुन अहिले जुन ठाउँमा बस्नुभयो तल त्यो राख्नुहोस्, माथि चाहिँ नागरिकतामा भएको राख्नुहोस्। म सबै भर्छु अनि आउँछु है त। ल मेरो चाहिँ सबै भरिसकेँ, अब म सेभ एन्ड कन्टिन्यू गरेँ है त। र अब यहाँ चाहिँ तपाईँले डकुमेन्ट हाल्नुपर्ने हुन्छ र मैले चाहिँ यहाँ डकुमेन्ट चाहिँ यहाँ के गरेको छु भन्दाखेरि तपाईँले चाहिँ एउटा कभर लेटर पर्छ। कभर लेटर चाहिँ जस्तै मैले यहाँ देखाइदिन्छु। कभर लेटर भनेको चाहिँ मैले चाहिँ यो लेखेको छु, यो लेख्दा नि हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ भिडियो पज गरेर। कभर लेटर हालौँ है त। कभर लेटर चाहिँ मैले चाहिँ स्क्रिनसट लिएर राखिसकेको छु। अनि त्यो चाहिँ यहाँ फेरि लेस देन 200 KB हुनु पऱ्यो है, त्यो एउटा हुनु पऱ्यो। अनि चुज फाइल, सेभ इमेज गर्छु। अनि त्यो एउटा अपलोड फाइल चाहिँ फेरि हाम्रो चाहिँ यो जेपिजे र जेपिइजेमा मात्र हुने रहेछ है। मेरो चाहिँ अर्कै फाइल फोर उसमा थियो, त्यो चाहिँ तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ गुगलमा होइन। र म चाहिँ सबै कन्भर्ट गरेर फेरि आउँछु है त। ल मैले चाहिँ यसको चाहिँ पिएनजी थियो, मैले चाहिँ जेपिजेमा कन्भर्ट गरेँ र त्यो चाहिँ 200 केबीभन्दा माथि थियो र त्यसलाई चाहिँ मैले 200 केबीभन्दा मुनि चाहिँ कम्प्रेस गरेँ है। तपाईँले चाहिँ यहाँ इमेज आइएमएजिई सरी आइएमएजिई कम्प्रेसर भन्ने हुन्छ, यहाँ तपाईँले कम्प्रेस गर्न सक्नुहुन्छ। अनि टु जेपिइजी यस्तोमा चाहिँ के अरे जेपिजी गर्दा नि हुन्छ होइन। जेपिजीमा यसरी कन्भर्ट गर्न सक्नुहुन्छ यहाँ वेबसाइटहरूबाट। मैले चाहिँ त्यो सबै गरिसकेँ। अब चाहिँ कभर लेटरमा अपलोड गर्छु। कभर लेटर चाहिँ यहाँ छ मेरो र मैले यहाँ सेभ इमेज गरेँ र यो मेरो अपलोड भयो। अनि मेरो चाहिँ अर्को सिटिजनसिप डकुमेन्ट, अनि त्यसपछि यहाँ चाहिँ म सिटिजनसिपको डकुमेन्ट हाल्छु अनि यसलाई सेभ इमेज गर्छु र मेरो चाहिँ अपलोड भइसक्यो। यदि तपाईँसँग एडिसनल केही डकुमेन्ट छ भन्दा पनि त्यो हाल्दा हुन्छ होइन, तर तपाईँले चाहिँ यति भए इनफ हुन्छ। र अरू एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ यदि तपाईँको कम्पनीको लागि हो भने चाहिँ के अरे यदि तपाईँ कम्पनीको डकुमेन्ट, कम्पनीको डोमेन रजिस्ट्रेसन गर्दै हुनुहुन्छ भने copy of company registration, company रजिस्ट्रेसनको देखाउनु पऱ्यो होइन। यो चाहिँ अर्गनाइजेसन कम्पनी, अर्गनाइजेसन कम्पनीहरूको डोमेनको लागि भयो। तर यदि तपाईँ पर्सनल डोमेन हुनुहुन्छ भने चाहिँ के अरे कपी अफ सिटिजनसिप र कभर लेटर हुनु पऱ्यो है, अरू पर्दैन है। अनि त्यसपछि तपाईँको जुन कम्पनीको नाम जे छ डोमेनमा पनि त्यही हुनुपर्ने हुन्छ है। कम्पनीको नाम जे छ डोमेन पनि त्यही नामको हुनुपर्ने हुन्छ। अनि तपाईँको नागरिकतामा पर्सनल डोमेन निकाल्दै हुनुहुन्छ भने नागरिकतामा जे नाम छ डोमेनमा पनि त्यही नाम हुनुपर्छ है, नत्र रिजेक्ट हुन्छ है। जस्तै मेरो विवेक पौडेल छ भने मैले चाहिँ विवेक POUDEL नै हुनु पऱ्यो है, विवेक PAUDEL भयो भने रिजेक्ट हुन्छ। BIBEK छ नि मेरो, BIBEK राख्न नि मिल्दैन है, BIBEK नै हुनु पऱ्यो।
A to Z letter match हुनुपर्छ। यदि तपाईँले पाउनु भएन भने पछाडि नम्बर राख्न सक्नुहुन्छ अथवा यस्तो बिचमा हाइफन अथवा .info.np try गर्न सक्नुहुन्छ अथवा .com.np try गर्नुपर्ने हुन्छ है। र तपाईँले चाहिँ छिटोभन्दा छिटो एप्लाई गर्नुहोस्, किन भन्दाखेरि सबैले एप्लाई गरेर पछि सबै डोमेन नपाउन पर्ने सक्नुहुन्छ तपाईँले होइन, आफूले खोजे जस्तो। त्यही भएर चाहिँ सकेसम्म छिटो नै एप्लाई गरेर राख्दा हुन्छ, राखेपछि पछि तपाईँले युज गर्न सक्नुहुन्छ है। अनि तपाईँले चाहिँ यहाँ चाहिँ के अरे अरूहरू युज गर्न पाउनुहुन्न, हाइफन युज गर्न सक्नुहुन्छ। अनि त्यसै .com र .info मात्र युज गर्नुपर्ने हुन्छ र नेम म्याच हुनुपर्छ है। अब त्यो चाहिँ तपाईँले एकचोटि मर्केन्टाइलमा पनि फोन गरेर सोध्न सक्नुहुन्छ होइन, यहाँ कन्ट्याक्ट नम्बर छ होइन। यदि अरू थप जानकारीको लागि अथवा कमेन्ट सेक्सनमा पनि तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ है। र त्यसपछि चाहिँ रिक्वेस्ट डोमेन गर्नुपर्ने हुन्छ र मेरो चाहिँ डोमेन चाहिँ रिक्वेस्टको लागि गयो है। यहाँ चाहिँ मेरो यो domain request is received and wait for the approval भनेर है तपाईँले एडिट गर्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ डाटाहरू के के थियो होइन। त्यो भएपछि तपाईँको भयो। अब एक दुई दिन टाइम लाग्छ, एक दुई दिनपछि तपाईँको एप्रुभ अथवा रिजेक्ट भयो भने चाहिँ यहाँ रिमार्कमा आउँछ होइन। रिजेक्ट भयो भने रिमार्कमा आउँछ, एप्रुभ भयो भने एप्रुभ भनेर आउँछ है। एप्रुभ भएपछि तपाईँले युज गर्न सक्नुहुन्छ, आफ्नो वेबसाइटमा राख्न सक्नुहुन्छ। तर यदि एक्सेप्ट भयो भने चाहिँ मेरो चाहिँ पहिलेदेखि एक्सेप्ट भइसकेको छ होइन, र म चाहिँ एक्टिभ डोमेनमा जान्छु। यो त मैले पहिलेदेखि एक्सेप्ट भइसकेको है, मेरो चाहिँ पहिला मैले रिक्वेस्ट गरेको थिएँ र त्यो चाहिँ मेरो एप्रुभ भएर आइसकेको डोमेन हो यो चाहिँ होइन। अहिले पनि मैले देखाएको थिएँ होइन। र यो तपाईँले चाहिँ मेरो सर्च गर्दाखेरि मेरो वेबसाइट आउँछ। यो चाहिँ मैले एक्सेप्ट भइसकेको है, अनि एक्टिभ देखाएको छ यहाँ होइन। अब एडिट इन्फोहरू गर्न सक्छु मैले चाहिँ यहाँ होइन, आफ्नो बारेमा एडिट गर्न सक्छु। अनि त्यसपछि डिएनएस भन्ने यो चाहिँ तपाईँले अहिले पछि म अर्को भिडियो बनाउँला यसको बारेमा, यो चाहिँ म पछि भिडियो बनाउँदाखेरि भनौँला होइन। यो पनि मैले एडिट गर्न सक्छु र भ्यू डाटाहरू मैले के के गरेको छु त्यो चाहिँ मैले यहाँ के के अपलोड गरेको थिएँ त्यो चाहिँ यहाँ देखाउन सक्छु है। डिएनएस चाहिँ अहिले चाहिँ जे राख्दा पनि हुन्छ है। अनि त्यसपछि र गाइज मैले चाहिँ यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ टुङ्गाएँ होइन। यदि केही सोध्नु छ भने कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ होइन। यदि कस्तो लाग्यो फिडब्याक पनि दिन सक्नुहुन्छ। र म चाहिँ पछि वेबसाइट कसरी होस्ट गर्ने यही डोमेन युज गरेर र पछि कसरी फ्रीमै होस्ट गर्ने त्यो म भिडियो बनाउँछु होइन। र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र आजलाई यति भन्दै धन्यवाद।